दर्शकवृन्द नमस्कार, यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ देउखुरी टुडे युटुब च्यानल। यहाँहरूलाई देउखुरी टुडे युटुब च्यानलमा हार्दिक स्वागत छ। यहाँले यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी राप्ती गाउँपालिका वार्ड नम्बर 1 भालुवाङ पुल्चोकमा छौँ। दर्शकवृन्द, आज यहाँ एउटा अत्यन्तै बृहत् कार्यक्रम, अत्यन्तै ऐतिहासिक कार्यक्रम भएको छ। यो जुन हामी राप्ती नदी संरक्षण तथा पर्यावरण संरक्षण समिति एउटा चाहिँ गठन भएको छ। त्यो समिति एउटा विधान मसौदाको लागि एउटा समिति बनेको छ। त्यो समितिको अध्यक्षमा यस ठाउँका अत्यन्तै समाजसेवी, बुद्धिजीवी, युवा नेता टाेपबहादुर कार्की निर्वाचित हुनुभएको छ। म उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छु। सर्वप्रथम यहाँलाई बधाई तथा शुभकामना छ।
धन्यवाद।
यहाँ निर्वाचित हुनुभएको छ यो समितिमा, राप्ती नदी तथा पर्यावरण संरक्षण समितिको अध्यक्षमा, अत्यन्तै महत्त्वपूर्ण समितिको अध्यक्ष हुनु निर्वाचित भएपछि तपाईँलाई कस्तो महसुस भइरहेछ, के भन्न चाहनुहुन्छ?
मलाई धेरै खुसी महसुस भएको छ र यसमा जिम्मेवारी थपिँदाखेरि, जिम्मेवारी लिँदाखेरि मेरो काँध गरुङ्गो भए पनि तर चाहिँ मेरो हिम्मत भनेपछि, हौसला भनेपछि एकदम बढेको मैले फिलिङ गरेको छु। र आउने समयको लागि मैले जुन उद्देश्यले र जुन जिम्मेवारी मलाई चाहिँ साथीहरूले दिनुभएको छ, जनताले दिनुभएको छ, हजुरहरूले दिनुभएको छ, त्यसलाई मैले सक्दो प्रयासले मैले अगाडि बढाउनेछु र मैले नसकेका कुराहरू मैले आफ्ना साथीहरूसित सोधेर जुन हिजोको समयमा हामीलाई सङ्घर्ष गर्नलाई सहयोग गर्नुभयो, अहिले यो समितिमा हुनु हुँदैन त्यहाँहरूलाई पनि मैले साथमा लिएर त्यहाँहरूलाई चाहिँ सोधेर म अगाडि बढ्नेछु।
हिजोको दिनमा तपाईँहरू खोलामै गएर सङ्घर्ष गर्नुभयो, त्यस्ता चाहिँ खोलामा दोहन गर्ने पक्षहरू, ठेकदार पक्षहरूसँग चाहिँ ठुलो एउटा सङ्घर्ष, मुठभेडको अवस्था पनि आयो होइन।
हजुर,
अहिले केही तपाईँहरूको एउटा कसरतले, एउटा तपाईँहरूको चाहिँ मेहनतले, सङ्घर्षले चाहिँ अहिले ती पक्षहरू चाहिँ पलायन भएको अवस्था छ। फेरि पनि त्यस्तो अवस्था नआउला भन्न सकिँदैन होइन। यताकता हामी सुन्छौँ त्यस्ता पक्षहरू चाहिँ भोलि आर्थिक प्रलोभनमा पार्ने, प्रेसर दिने, दबाब दिने अवस्थाहरू पनि हुन्छन् होइन। अबको दिनमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ आम दर्शकलाई भनिदिनुहोस् न।
अब अलिकन के छ भनेपछि समय अनुसार अलिकन परिस्थितिलाई बदल्न पर्ने हुन्छ र अहिले जुन यो समिति नयाँ समिति तदर्थ समिति हो, यसलाई चाहिँ अगाडि लगेर दर्ता प्रक्रियामा लगेर दर्ता गरेपछि हाम्रो चाहिँ सङ्गठन अलि बलियो हुन्छ। अब हुनलाई त अब हिजो जसले कमाउनलाई जुन नदीमा उत्खननको जुन कार्य गर्नुभयो त्यहाँहरूले अब फेरि पनि गर्नुहुने छैन भन्ने कुरो छैन, त्यहाँहरूले फेरि पनि गर्न सक्नुहुन्छ। किनभनेदेखि मासु खान पल्केको बाघलाई त्यसले चाहिँ घाँस कहिले पनि खाँदैन, त्यो मासु खानलाई फेरि प्रयास गर्छ।
यो समिति जुन बन्यो नि खास के को लागि हो? जस्तै संस्था दर्ताको लागि हो कि अथवा थप केही क्रियाकलापको लागि हो कि खास के हो, आम दर्शकलाई बुझ्ने गरी भनिदिनुहोस् न।
हजुर, यो अत्यन्त राम्रो प्रश्न गर्नुभयो सन्तोष बाबु। यो साँच्चै नै यो समिति दर्ता गर्नलाई हो। यो दर्ता गरेर अनि हामीले जुन गर्ने आफ्नो कर्तव्यता संस्था दर्ता नहुँदाखेरि गरियो भनेदेखि अब चाहिँ नगर्ने झन् कुरै आउँदैन। हामी मुनि थप जिम्मेवारी छ र हामीले चाहिँ यो पर्यावरणलाई र यो नदीलाई जुन हदसम्म गएर भए पनि हामीले चाहिँ बचाउने हामीले चाहिँ आफ्नो अठोट प्रण गरेका छौँ र यसलाई हामीले कार्यबिन्दुमा पुर्याउनै छ। र योभन्दा पनि पछि हामीदेखि पछिको हाम्रा चाहिँ सन्ततिहरूले पनि यो यहाँ हाम्रो मार्गदर्शनले त्यहाँहरूलाई पनि यही हाम्रो काम गर्नलाई सहयोगकारी भूमिका निभाउनेछ र त्यहाँहरूलाई चाहिँ हौसला दिनेछ भन्दै मैले
अध्यक्षज्यू, जस्तै म आजको यो कार्यक्रममा, यो भेलामा होइन, मैले एउटा सुन्नमा के आएको थियो भने प्रदेश सांसद, प्रतिनिधि सभा सांसद, सङ्घीय सांसदहरूलाई निम्तो गरिएको थियो।
हजुर
त्यसै गरी देउखुरीका चारवटै स्थानीय तह, राप्ती गाउँपालिका, गढवा गाउँपालिका, लमही नगरपालिका, राजपुर गाउँपालिका लगायतका स्थानीय तह र सम्पूर्ण जनप्रतिनिधिलाई खबर गरिएको थियो। तर यता कता दुई चारजना मात्रै जनप्रतिनिधि आउनुभयो, सुरक्षाकर्मीहरूको पनि उपस्थित हुन सकेन भन्ने गुनासोहरू पनि आए कार्यक्रममा। यो खास के कारणले उहाँहरू आउन सक्नु, तपाईँहरूले उहाँहरूलाई खबर गर्न सक्नु भएन कि उहाँहरू तपाईँदेखि असन्तुष्ट भएर हो कि के, यो विषयमा पनि भनिदिनुहोस् न।
होइन, अब उहाँहरू आउन सक्नु भएन भन्दैमा असन्तुष्ट भएको भनेर हामीले चाहिँ बुझ्नु हुँदैन। अहिले चाहिँ कोभिड-19 को महामारीले गर्दाखेरि सङ्क्रमित अब कालमा, यो सङ्क्रमण कालमा हामी पनि सङ्क्रमित हुन्छौँ कि भन्ने हिसाबले पनि उहाँहरू नआउनु भएको हुनसक्छ। र अर्को कुरा हामीले चाहिँ माननीयज्यूहरूलाई जुन बोलाएको, माननीयज्यूहरूलाई बोलाउँदाखेरि अब मेटमणि माननीयज्यू र रेखा माननीयज्यू उहाँहरू चाहिँ काठमाडौँ हुनुहुँदैछ। उहाँहरू अहिले पुग्न नसक्नु भएको अवस्था भोलिसम्ममा नेटमणि मान्यज्यू आउँछु भनेर भन्नुहुन्थ्यो। गङ्गा मान्यज्यूको आज यहाँ आउने भनेर भन्ने कार्यक्रम पक्का थियो। उहाँले चाहिँ म जसरी भए पनि आउँछु बाबु भनेर भन्नुभएको थियो। तर बिहान चाहिँ उहाँ आफ्नै परिवारमा केही झैझगडा त्यहाँ भएछ र त्यसको लागि उहाँ चाहिँ व्यस्त हुनुभएछ र आउनु सक्नु भएन। अब अरू केही मान्यज्यूहरू जस्तो हाम्रो रेवती रमण उहाँहरूले पनि आउँछु भनेर भन्नुभएको, अनि अब उहाँहरू के कारणले चाहिँ आउनु सक्नु भएन। त्यसको अलावा अब उहाँहरू नआउनु भएकोमा हामीले चाहिँ त्यसमा अन्यथा मान्नु भएन। अहिलेको समय पनि यस्तै छ, समय परिस्थितिले आउन नसक्नु भएको पनि हुनसक्छ र त्यसलाई चाहिँ हामीले उल्टो अर्थ लगाउनु भएन। ठिकै छ, अब केही कारणवश नआउनु भएको रहेछ भनेदेखि अब उहाँहरूसित हामीले चाहिँ माग्ने सुझाव सल्लाहहरू छँदैछन्, उहाँले चाहिँ अब दिनुहुने छैन भनेर भन्ने कुरो चाहिँ हामीले सोध्नु भएन।
आजको दिनसम्म आइपुग्दा स्थानीय जनताहरूको, नागरिकहरूको साथ कतिको पाउनु भएको छ?
हामीलाई जनताकै साथले, नागरिकहरूकै साथले त हामीलाई चाहिँ बल मिलेको छ, नत्र भने त साँच्चै नै भन्न पर्दाखेरि फेरि कुरो तपाईँले गरेको प्रश्न एकदम यो चाहिँ जटिल प्रश्न गर्नुभयो, यसको जवाब चाहिँ मलाई दिनै पर्ने भयो। अहिले हाम्रो स्थानीय तहमा बस्नुभएका जनप्रतिनिधिहरूका आफ्ना जेसिबी र आफ्ना क्रेसर छन्, त्यसले गर्दाखेरि पनि उहाँहरू चाहिँ यो काममा उहाँहरूलाई धेरै हाम्रो विरोध उहाँहरूलाई चाहिँ धेरै खलेको कुरा हामीले चाहिँ सबैले महसुस गरेका छौँ। त्यो कारणले पनि उहाँहरूको असहयोग भएको कुरा अब जग जाहेर छ, सबैले चाहिँ बुझ्नु भएको छ। अब त्यस्तो जस्तो भए पनि कानुनको अगाडि झुक्नै पर्ने हुन्छ। साँच्चै नै कानुन सम्मत उहाँहरूले चाहिँ निर्णय गर्नुभएको थियो भने आज उहाँहरू चाहिँ डराउनु पर्ने र पछाडि भाग्न पर्ने केही पनि कुरो थिएन। उहाँले कानुन सम्मत निर्णय गर्नुभएको थिएन, त्यही भएर उहाँहरू चाहिँ लुक्ने हिसाबले र आफूले आफू चाहिँ अगाडि फेस गर्न नसक्ने उहाँको चाहिँ अवस्था भएको जस्तो मलाई फिलिङ लाग्छ।
यो समितिको जुन क्षेत्राधिकार कहाँदेखि कहाँसम्म हो, त्यो पनि स्पष्ट रूपमा दर्शकहरूलाई बुझ्ने गरी भनिदिनुहोस् न।
यो हजुर हो, यो राम्रो प्रश्न गर्नुभयो। फेरि अर्को यो चाहिँ अब समितिको हाम्रो चाहिँ क्षेत्र अधिकार भनेर भनेपछि जहाँबाट यो राप्ती नदी ऐरावतीबाट सुरु हुन्छ, माडी र झिमरुक मिसिएर ऐरावतीमा राप्ती नदी बन्छ, त्यहाँदेखिबाट ल्याएर यो नेपालगञ्जबाट जब भारतमा मिसिन्छ हो त्यहाँसम्मलाई हाम्रो आफ्नो क्षेत्र अधिकार हो। त्यो क्षेत्र अधिकारको लागि हामीले चाहिँ भर्खर हामीले सुरु गरेका छौँ। अब धेरैलाई समेट्न पर्ने छ। अहिले पनि हामीले राजपुरबाट दुईजना सदस्य यो कार्य समितिमा राखेका छौँ, सञ्चालक समितिमा लमैबाट राखेका छौँ। अनि त्यसको अलावा गढुवाबाट हुनुहुन्छ अत्यधिक 5-7 जना गढुवाबाट हुनुहुन्छ। अब हामीले एकजना दुईजना हामीले प्युठानबाट थप्नुपर्ने भएको छ। अनि हाम्रो चाहिँ अहिले सिद्धगङ्गाबाट हुनुहुन्छ। अब सबैलाई चाहिँ हामीले समेटेर राखेका छौँ।
भन्नाले हामी समग्र बुझ्दाखेरि यसको मुहान प्युठानको ऐरावती, प्युठानदेखि दाङ, अर्घाखाँची, बाँकेसम्म यहाँले छुनुहुनेछ भन्ने हामी यसरी बुझौँ।
हजुर हजुर हजुर, त्यही नै हो। अब दर्ता गर्ने कुरामा भने अब हामीले दाङ जिल्ला र यसको हेडक्वार्टर चाहिँ दाङ जिल्ला राप्ती गाउँपालिका वार्ड नम्बर 1 भन्ने चाहिँ बुझेर हामीले अब दर्ता गर्ने प्रक्रिया हुन्छ र यसलाई समेट्ने कुरामा अब उहाँहरूलाई उपसमिति बनाएर पछि पछि समेट्ने कुरा हुन्छ। अब हामीले योजना बनाएको छौँ सिडिओ कार्यालयमा जब दर्ता गरेर यसलाई पर्यावरण मन्त्रालयमा पनि लगेर चाहिँ बुझाउनुपर्छ कि र त्यहाँबाट चाहिँ अब हामीले सुरक्षा गर्ने भनेर पर्यावरणकै हो, सरकारले गर्ने जिम्मा चाहिँ हामीले आफै लिएर गर्दैछौँ भनेपछि हामीले चाहिँ सरकारले गर्ने काम हामीले गर्न लाग्छौँ भनेदेखि हामीले सरकारसित सहयोग माग्ने कुराहरू पनि हुन्छन् भोलि बिहान। त्यही भएर हामीले पर्यावरण मन्त्रालयसम्म पुग्ने हो कि भनेर भन्ने हाम्रो योजना छ र त्यसको लागि अब हाम्रा साथीहरू विज्ञहरूसित सल्लाह लिएर चाहिँ त्यो गरौँला। अहिले पनि हामीलाई धेरै अहिले केही दिन पहिले यहीँ सिद्धगङ्गा यही साउनको 3 गते सिद्धगङ्गा नगरपालिकाले यहाँ चाहिँ खोलामा उत्खनन गर्नलाई एउटा उहाँले चाहिँ निर्णय गरेर दिनुभएको रहेछ। त्यसको विषयमा पनि हामीले धेरै छलफल गऱ्यौँ। हामीले चाहिँ चुरे का संयोजक समेतलाई उहाँ चाहिँ हामीले खबर पुर्यायौँ। उहाँबाट हाम्रो चुरेका जुन सचिव हुनुहुन्छ उहाँले हामीलाई धेरै सहयोग गर्नुभयो। त्यसको अलावा हामीलाई चाहिँ अर्घाखाँचीका सिडिओ साहबले धेरै सहयोग गर्नुभयो। उहाँले हाम्रै उहाँसम्म कुरो पुऱ्याएपछि त्यो काम बन्द भयो र यो साँच्चै नै काम चाहिँ ठिक रहन्छ भनेर भन्ने कुरा उहाँहरूले बुझ्नुभयो। कतिपय कुराहरू नबुझेर जनप्रतिनिधिले नबुझेर पनि निर्णय गर्नुभएको हुन्छ होला, किनभने सबैलाई गर्दा गर्दै सिक्ने कुरा हो। उहाँहरूले चाहिँ धेरै कुराहरू नबुझे पनि हुनसक्छ। त्यसमा चाहिँ ठ्याक्कै उहाँले यस्तो गर्नुभयो, उहाँ गलती हुनुहुन्छ, गलत मनसायले गर्नुभएको छ भनेर भन्ने कुरा छैन। कहिलेकाहीँ काम गर्दाखेरि सही गर्छु भन्दाखेरि पनि गलत भएको पनि हुनसक्छ। त्यसरी चाहिँ मैले बुझ्छु।
अन्त्यमा जाँदा जाँदै मैले सोध्न छुटाएको र यहाँलाई भन्नै पर्ने केही कुरा छ भने आम दर्शकलाई भनिदिनुहोस् न।
अब मैले भन्न पर्ने खासै के हो भनेदेखि अब यो नदी हाम्रा यहाँका उपभोक्ताहरूको दुवैतर्फका, यो नदी जहाँबाट बग्छ त्यहाँका दुवैतर्फका जनताको यो अमानत हो, जनताको सम्पत्ति हो। यसको जगेर्ना गर्ने हामी सबैको जिम्मेवारी हो। संसारका सबभन्दा साना पहाड भने यिनी चुरे हुन्। यिनी चुरेको संरक्षण गर्ने पनि हाम्रो जिम्मेवारी हो, दायित्व हो। अब उदाहरणकै लागि मैले चाहिँ तिनौँ नदी मैले चाहिँ भन्न चाहन्छु कि म इन्डियन आर्मी रिटायर हुँ। म चाहिँ 46 सालमा म पहिलो बिदा इन्डियाबाट आउँदाखेरि मैले एकजना बुटोलका साथी थिए। बुटोलमा आएर तिनौँ बगरमा उहाँको चाहिँ होटल थियो, त्यहाँ आएर दुईवटा भएर बस्यौँ। राति साउनको महिना थियो, राति खोलो पस्यो, तिनो नदी पसेर राति हामी सुतिया मान्छे उठेर भाँडा भाँडा ल्याएर चाहिँ रोडमा आएको मैले चाहिँ अनुभव छ मलाई, त्यो मलाई याद छ। र अहिले तिनौँ नदी भाँसिएर कहाँ पुग्यो, यही उत्खननको कारणले हो। त्यो हामीले जग्गा जागिर छ र सबैले देख्नु भएको छ। र त्यस्तै बाणगङ्गाको नदीको त्यही हालत थियो। बाणगङ्गा उत्खनन गरेर त्यो पुल एकदम हाइट कम थियो, त्यहाँ ठुलो बाणगङ्गाको खोलो थियो। अहिले त्यो खोलो कहाँ छ भनेर भन्ने कुरो थाहा छैन। बाणगङ्गा एकदम मरुभूमि बगर जस्तो भएर हिँडिराखेको छ। यो राप्ती पनि भोलि बिहान नहोला भनेर भन्न हामीले सक्दैनौँ। त्यही भएर यो राप्तीलाई बचाएर जसरी भए पनि भोलि बिहान आउने हाम्रा चाहिँ पिँढी दर पिँढीले कमसेकम योसित यसलाई भोग चलन गर्न पाउन् भनेर भन्ने उद्देश्य हो। तर कतिपय मान्छेहरूले यो चाहिँ यिनीहरूले यसो गरेपछि हामी खोलामा जानै पाउन्नौँ, हामीले चाहिँ ट्र्याक्टर व्यवसायीहरूलाई भड्काइराखेको अवस्था मैले भेटाएको छु। उहाँहरूले चाहिँ अब तिनीहरूको ट्र्याक्टर चाहिँ बन्द हुने भयो, ट्र्याक्टरबाट हामीले गिट्टी बालु उठाउनु पाउन्नौँ, हामीले चाहिँ विकासका निर्माणका कामहरू कसरी गर्ने भनेर भन्ने कुरा गर्नुभएको छ। त्यस्तो होइन। खोलाबाट हामीले चाहिँ खोलो आफैमा लेबर हो, उसले चाहिँ आफै काम गर्छ, आफै यहाँ चाहिँ सकियो भनेदेखि यहाँ कहाँ कहाँ खाल्टो छ त्यसलाई पुर्छ, कहाँ डाँडो छ त्यसलाई भत्काउँछ, खोलाले आफै लेबरको काम गर्छ, खोलो आफैमा लेबर हो। त्यसको अलावा बर्खामा यो आउँछ, कहीँ डाँडो छ कहीँ केही छ भनेर भनेदेखि त्यो ठाउँमा घरेलु हतियार गैँटी बेल्चाले खनेर त्यो निकालेर हामीले चाहिँ निर्माणका कामहरूमा जस्तै हामीले चाहिँ त्यहाँहरूले लगेर बेच्नलाई कर्सरहरूले किनेर कर्सरहरूले त्यसरी चाहिँ कर्सर चलाउन सक्नुहुन्छ। यो कि कर्सरै बन्दै गर्ने हाम्रो चाहिँ उद्देश्य, हाम्रो केही चिजलाई पनि घाटा पुर्याउने भनेर भन्ने हाम्रो उद्देश्य नै होइन। हामीले सबैलाई संरक्षण गरेर लग्ने भनेर भन्ने हाम्रो उद्देश्य हो। कर्सरहरू पनि निरन्तर चलुन्। अब मापदण्डका कुरा उहाँहरूले जान्ने कुरा हो, हामीलाई मापदण्डको कुरा चाहिँ हामीले त्यसमा ल्याएको छैनौँ। हामीले चाहिँ खोलो खन्न दिनुहुन्न र खोलोमा जेसिबी एक्साभाइटर त्यसरी लगाएर खोला चाहिँ विध्वंसकारी ढङ्गले खोला चाहिँ उत्खनन गर्नुहुन्न र पर्यावरणलाई घाटा पुर्याउनु हुन्न भनेर भन्ने हाम्रो उद्देश्य हो। र जनताले पाउने जुन अधिकार हो त्यो निरन्तर रहन्छ। त्यसको लागि हामीले चाहिँ सधैँभरि कहाँ गएर हामीले व्रतै त्यहाँ अप्ठ्यारो पर्छ भनेदेखि कुन ठाउँमा गएर हामीले त्यहाँलाई सहयोग गर्न पर्ने हो त्यो चाहिँ हामी गर्नलाई तत्पर छौँ। र अहिले चाहिँ अब खोलाबाट गरिब मान्छेले एउटा चाहिँ एक ट्रिप गिट्टी बालु उठाउनलाई ट्र्याक्टर हाल्यो भनेदेखि अहिले प्रहरीले 20,000 रुपियाँ त्यसलाई जरिमाना गर्छ। गरिब मान्छेले अहिले चाहिँ धनीहरूले अब त्यसलाई लगेर 800मा ट्र्याक्टरमा त्यो माल किन्छन्, आफूले चाहिँ 5,000मा त्यो बेच्छन्। अहिले मैले एउटा चुरा गिट्टी अस्ति चाहिँ एक ट्रिप झारेको छु, 5200 रुपियाँ मेरो चाहिँ खरिद परेको छ मलाई 5200 भनेपछि अब कहाँसम्मको उहाँले चाहिँ मूल्य वृद्धि कहाँसम्म पुग्ने रहेछ र कसरी चाहिँ बिक्री वितरण गर्नुभएको छ। यस्तो अवस्थामा सामान्य गाउँघरका चाहिँ गरिब किसानका छोरा र गरिब मान्छेहरूले आफ्नो चाहिँ घर बनाउनलाई, आफ्नो झोपडो टालमटोल गर्नलाई र कुल्ला करेसा बनाउनलाई उहाँहरूलाई चाहिँ सहज तरिकाले गाउँपालिकाले स्थानीय सरकारले निर्णय गरेर त्यहाँहरूलाई दियोस् र पारदर्शी ढङ्गले दियोस् र हामीलाई त्यसमा कोही विरोध या विवाद छैन। र यो विध्वंसकारी ढङ्गले र कमाउने उद्देश्यले र कमिसनको खेलमा यस्ता कामहरू नहुन् र उहाँहरूले गर्नुहुने छैन भन्दै मेरो
अन्त्यमा यहाँले हाम्रो देउखुरी टुडे युटुब च्यानललाई आफ्नो महत्त्व व्यस्त समयका बावजुद पनि हामीले अमूल्य समय र विचार दिनुभयो। हाम्रो देउखुरी टुडे युटुब च्यानलको तर्फबाट यहाँलाई अत्यन्तै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँको पूर्ण कार्यकालको सफलताको पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। अध्यक्षज्यू।
हवस् ल, धन्यवाद। हजुरहरूले चाहिँ मलाई देउखुरी युटुब च्यानलको लागि एउटा चाहिँ बोल्ने मौका दिनुभयो र यसमा चाहिँ मेरो इन्टरभ्यू लिनलाई हजुरहरू आउनुभयो।
र हजुरलाई मैले धन्यवाद दिँदै हजुरहरूको पनि मैले आभार प्रकट गर्छु। र हजुरहरूले यो जुन हाम्रो बोली हो, जुन हाम्रो उद्देश्य हो, यसलाई जग जाहिर गरिदिएर सबैमा पुर्याउनु हुनेछ र हामीलाई सबैसित परिचय गराउनु हुनेछ भन्दै म हजुरलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
दर्शकबिन, हामी यतिखेर कुरा गऱ्यौँ राप्ती नदी तथा पर्यावरण संरक्षण समितिका अध्यक्ष आदरणीय व्यक्ति तथा समाजसेवी टाेपबहादुर कार्की। उहाँ आज मात्रै, आज मिति 2070 साल साउनको 31 गते शनिबारका दिन जुन आज भेला बस्यो राप्ती दुवासको हलमा भर्खरै मात्र सिद्धिएको छ, त्यो भेलाबाट उहाँ अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। यो राप्ती नदी तथा पर्यावरण संरक्षणका लागि यो राप्ती नदी प्युठानको ऐरावतीदेखि सुरु भएर बाँके हुँदै छिमेकी मुलुक भारत हुँदै समुद्रमा गएको भन्ने छ। यो नदी संरक्षण गर्नुपर्छ, यो नदीलाई दोहन हुनु दिन हुँदैन। यसको संरक्षण सम्वर्धन गरेनौँ भने भोलि देउखुरी मरुभूमिकरण हुन सक्छ, नदी मासिन सक्छ भन्दै यसको संरक्षणका लागि अहिले यहाँका स्थानीय व्यक्तित्वहरू, समाजसेवी व्यक्तित्वहरू चाहिँ वातावरण प्रेमीहरू अगाडि बढ्नु भएको छ। त्यही भेलाले आज यो समिति, यो विशेष गरी समिति जिल्ला प्रशासन कार्यालयमा नेपाल सरकारको मातहतमा हुने गरी जुन कानुनअनुसार दर्ता गरेर वैधानिक रूपमा अगाडि बढ्नका लागि आज यो चाहिँ समिति 25 सदस्य समिति बनेको छ। दर्शकवृन्द, यसका साथै क्यामेरामा सञ्चारकर्मी ओमप्रकाश गुप्ताका साथमा म सन्तोषकुमार गुप्ता बिदा हुन्छु। हवस् त, नमस्ते।